बोल्न पर्ने हो कि के हो कसो है। यस्तो छ है। तप्राङको राइड पनि राम्रो छ। यस्तो निन्द्रा लाग्ने यार लास्ट टाइम। मान्छेले खा कि कति चाँडो खा कि नाखा रोटी।
बल्ल भैँसी लिएर आइस, के बनाउनु?
कस्तो भइरहेछ गाइस, के भयो यस्तो यार? स्कुटरमै जानु पर्ला भन्ने सोचेको छ, हेरौँ। आज खुट्टा सफा गरेको छ, जान्न भन्ने कुरा गर्नुभयो अनि नडरेर जाने भनेको फेरि अनि अझै गाडी डाँडा जाने भनेको त्यो चाहिँ पुरै क्यान्सल भयो होइन। बिहान चाहिँ अहिले आएर क्यान्सल भयो। अनि म नि यसो Welcome back to my new vlog. अहिले चाहिँ बिहान बिहान कति बजेको छ, बिहान त के भन्ने अब दिउँसो हुन लागेछ, 11 बजेर 22 मिनट। भ्लग स्टार्ट गर्दैछु, बल्ल सुरुवात गर्दैछु। अनि अब खानासाना खाएर कराएर चाहिँ बसेको छु। अब यसो यताउति गरौँ भनेर बिहान त्यहाँ तल पानी परेको थियो है। अब पानी परेको भएर चाहिँ के गर्ने, अब पानी परेपछि केही सकिन्न होइन। अनि त्यही भएर चाहिँ अलि एकैछिन निस्क्यौँ भनेर हेरौँ। नजाने भन्ने कुरो गर्नुभएको छ के अरे। अब रामबजारतिर गयो भने यसो मोटो भ्लगिङहरू हान्नौँ कि भन्ने सोचिराखेको छु होइन। अब के कस्तो हुन्छ, साथी पनि आए जस्तो लाग्थ्यो के अरे। अब के कस्तो हुन्छ गाइजहरू। अनि त्यही भएर चाहिँ भ्लग चाहिँ सुरुवात गर्दैछु मजाले होइन। टक्क लाएर बोल्न अलि लाउडली बोल्नुपर्ने हो कि के हो कसोको मौसम चाहिँ यस्तो छ है। त्यही भएर चाहिँ मौसम यस्तो छ गाइजहरू। अनि त्यही भएर चाहिँ भ्लग चाहिँ बल्ल सुरुवात गर्दैछु। अब दाँत सात माझेर यताउति गरेछु। अनि हिजोको तप्राङको राइड पनि राम्रोसँग हेरिदिनु होला अनि माया गरिदिनु होला, किनभने रिसिभ अब दिनदिनै मोटो भ्लगिङ गऱ्यो भने चाहिँ केही न केही बोल्न मन लाग्छ, केही न केही भन्न मन लाग्छ होइन। त्यही भएर चाहिँ त्यो कुरा गरेको गाइज। अब let's see अब के कस्तो हुन्छ। अब दिन जति दिन बित्दैछ अनि समय गइराखेको छ होइन। अब त्यही नै हो अब यताउति गर्छु, अब दाँत सात माझ्छु, बस्छु, एकछिन फ्रेस हुन्छु। बिहान बिहान चाहिँ यस्तो निन्द्रा आएको थियो अनि त्यही भएर चाहिँ अलिकति कस्तो कस्तो पनि भयो गाइजहरू। अनि त्यो चाहिँ केही गर्नै सकेन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब क्यामेरा उठाएर चाहिँ यसो भ्लगिङ गरौँ भनेर चाहिँ सुरुवात गरेको है त गाइजहरू। ल गाइज के हो यार, यस्तो निन्द्रा लाग्ने यार, लास्टै निन्द्रा लागेर यार 2 साढे 2 भइसक्यो यार। कस्तो गरेको राति फेरि निन्द्रा लाग्ने, राति निन्द्रा लाग्दैन है। जाने भन्थ्यो रामबजारतिर, रामबजारतिरको कन्टेन्ट निस्किन्छ कि भनेर हल्का फुल्का कन्टेन्ट बनाऊँ कि भनेर सोचेको है। बुढा कहाँ सुते के गरे खन् थाहै छैन हौ साथीहरू, के हुन्छ। आमामा चर्को काम बाफ्रे, गर्मी त गर्मी, झ्यालैमेला त गर्नु आखा भन्थ्यो के अरे। के भइरहेछ होइन जिन्दगानीमा, के भइरहेछ हौ जिन्दगानीमा? यस्तो हुनुपर्ने काम त होइन, त्यो पनि अब हुन पर्यो, भन्नु पर्यो, ए गर्नु पर्यो यार केटा हो यार। गर्मी भयो, अरे गर्मी भयो। केटा चाहिँ आएको थियो के अरे, अघि कता गयो यार? हजुर नै होला नि त। अनि बनाएपछि अब गरे पो भन्छ। खा कि कति चाँडो खा कि गेरामा भगवान्को भाइले आमा ए
सक्यो।
बाफ्रे, अहिले त माछ उसमा त थियो त, खाएर सकाएछ त है, खाएर सकाउने।
दिनभरि भुलेको छ नि तै।
खान्छे खान्छे खान्छे। बनायो रोटी?
बल्ल भैँसी लिएर आइस, के बनाउने र?
बिना
बेलुका बेलुका भुवारीको हुन्छ त नि, अहिले भन्छ।
यस्तो छ।
बेलुकी भातसित मलाई बनाएर राखेको भने हुन्छ कि आगो पुग्न पर्यो।
गर्मी भयो क्या त तेरी, निन्द्रा लाग्ला जस्तो भयो क्या। लाखो जस्तो सुत्यो त्यो सुतै हुँदो रहेछ यार। थेत गाइजहरू यार, त्यस्तो लाखो जस्तो निन्द्रा सुत्नै सकिनँ यार। थेत कहाँ जस्तो भइरहेको छ यार गाइजहरू यार, मुखा हुनु जस्तो गाइस। के भयो यस्तो यार? रातो टिका लगाएको त रातो टिका लाग्छ रे, ट्याक्क ट्याक्क गराएर है। खै बादल पनि मुडिया जस्तो छ के अरे, पानी पर्दिने हुन्थ्यो जस्तो लाग्यो। बिहान फेरि उता पानी पर्दा फेरि यता पानी फेरि के भएको होला यस्तो यार, अचम्मै भइरहेछ गाइस। के गर्नु त खै, लगाइदिएर हेरेपछि भेट्छ है त केटाहरू। ल कुकुरे नानी यसरी हेर्नु चाहिँ टक्क लाएर यसरी हेरेको छ। बादल यस्तै छ भोलि चाहिँ नौडाँडातिर जाने भनेको छ होइन, राइड टु the Naudanda. भोलि स्कुटरमै जानु पर्ला भन्ने सोचेको छ। हेरौँ, स्कुटीमा गयो भने राम्रो नि हुन्छ, सामान पनि लिएर आउन एकदम सजिलो र सजिलो पनि हुन्छ। सहज र सजिलोको बाटो रोज्नु पर्यो होइन, त्यही नै हो। सहज र सजिलोको बाटो रोज्यो भने राम्रो पनि हुन सक्छ। यसले के सुमेछ हँ? के सुमेको हँ? डुला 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 एकछिन डुला डुकुरा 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 अनि त्यही हो गाइजहरू, आज चाहिँ अब रामबजारतिर यसो जाऊँ, हल्का यसो मोटो भ्लगिङ हानौँ भन्ने सोचिरहेको थिएँ मैले चाहिँ। अनि भयो जान्न, आज खुट्टा सफा गरेको छौँ, जान्न भन्ने कुरा गर्नुभयो। अनि ठिकै छ, अब नजाऊँ भन्ने कुरा भयो भने ठिकै छ। अब 6 बज्न लागिरहेको छ है। माछापुच्छ्रे नि यस्तो राम्रो देखिसकेको रहेछ नि। अलिकति म त आँखाले त इन्भिजिबल जस्तो देखेको छ है क्यामेरामा चाहिँ होइन। मौसम एकदम राम्रो सफा देखेको छ क्या आज दिन लगातार। आज बिहान उता तल चाहिँ यता फेरि पानी नपरेको रहेछ। अब के हो के हो अब भन्नै नसकिने, पानी कुन बेला पर्छ, कतिखेर के हुन्छ भन्ने कुरा थाहै हुन्न नि त। अनि भोलि अब काम चाहिँ अब आफ्नै तरिकाले सरसर्ती काम गर्नु पऱ्यो, हल्का चाहिँ केही माइनर कुराहरू पनि बुझ्दै जानु पऱ्यो। अनि दिमागमा थिङ्किङ त्यो कामहरू गर्दै गर्नु पर्ला सोचिराखेको के। अनि त्यही हो, अब अहिले अब यताउति गर्दाखेरि पनि अब के कस्तो हुन्छ भन्ने कुरा हो। अब हेरौँ भोलिको के कस्तो हुन्छ है। अब यसको माइकमा चाहिँ अलिक आवाज बढी बढाउने हो कि के हो के, म बुझ्नै गाह्रो भइरहेछ। यो सुरु सुरु चाहिँ हो। बस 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 बस, एकछिन बस के, आऊ ल। गयो फेरि, गयो फेरि यो त केटा यार, के गर्ने यार, जान्छ यो। अनि गएपछि के भन्ने भन्ने कुरो गाइजहरू। अनि त्यही भएर चाहिँ अहिले चाहिँ त्यही कुरा चाहिँ गरेको। अनि त्यही हो, अब भोलि अब कता कता काममा गयो भने आफ्नो माइन्ड पनि फ्रेस हुन्छ। अनि घरमा पनि झै झगडा नभए पनि आनन्द जस्तो लाग्छ क्या। अब नहुँदाखेरि नि यस्तो आनन्द जस्तो लाग्छ मेरो विचारले चाहिँ। तर के हो के हो के अचानक कराइदियो यताउति गऱ्यो भने अनि स्ट्रेस, माइन्डमा चाहिँ स्ट्रेस हुँदो रहेछ क्या। किनभने स्ट्रेस हुने कुरा चाहिँ नगरौँ, घरमा शान्तिमा आफ्नै आफ्नो तरिकाले आफ्नो काम सकिन्छ अनि आफ्नो तरिकाले काम गर्न नसकिन्जेल चुप लाएर बसौँ भन्ने कुरा हुन्छ भनेको हो कि। अब हुन हुन्छ कस्तो हुन्छ भन्ने कुरै भएन क्या गाइजहरू। अब त्यही अब ब्लगिङहरू गरिरहेको छु, दिने उस गरिरहेको छ। अब let's see, अब यस अब अलिकति अन्त धेरै ट्राभल त जान पाएँ। अब लास्ट टाइम एक वर्ष अगाडि चाहिँ हनी हन्टिङको कुरो चाहिँ बोलाएर र एउटा भाइ गएको थियो। अब त्यो भाइले अब सम्बन्ध टुट्यो, रिलेसन नि टुट्यो, सब कुरा टुट्यो के। ठिकै छ, विगतको कुरालाई गरेर पनि छैन गाइजहरू होइन। अनि त्यही भएर चाहिँ अहिले अब त्यता जान पाएँ र गर्न पाएँ र फोन गरेर गयो भने चाहिँ जाने हो। राम्रो एकदम पहिलाको भन्दा थोरै राम्रो गर्छु भन्ने सोचेको छु। के हुन्छ गाइजहरू, अब त्यो सोचेको अनुसारको कुरा हुन्छ। यदि बोलायो भने चाहिँ है, अब बोलाएन भने चाहिँ ठिकै छ, आफ्नो ठाउँमा छ। जस एक्सपिरियन्स गर्न पाइयो, मान्छेसँग गर्न पाइयो, सबै कुराहरू सिक्न पाइयो, देख्न पाइयो, अब सबै कुराहरू गर्न पाइयो नि त। त्यो कुरा हो गाइजहरू। अब चाहिँ एकछिन त्यो माइन्ड फ्रेस गर्नु पऱ्यो, यसो मोबाइल सोबाइल हेर्नु पऱ्यो, के के हुन्छ, कस्तो छ, मोबाइलतिर के अपडेट आइरहेछ, त्यो कुराहरू हेरेर अपडेट गरेर त्यसपछि चाहिँ अनि तपाईँलाई भेट्छु नि त है एकछिनपछि। यस फाइनल चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ टक्क लाएर बसेको। फेरि नौडरा जाने भनेको फेरि, अनि अजिघाटी डाँडा जाने भनेको त्यो चाहिँ पुरै क्यान्सल भयो होइन। बिहान चाहिँ आएर क्यान्सल भयो। अनि म नि यसो झ्याउ लाएर चाहिँ यसो चौकतिर यसो टक्क लाएर चाहिँ यसो राउन्ड अप गरेको क्या, किनभने अब फेरि घर गएर फेरि सुतेको हुन्छ नि, स्ट्रेस हुन्छ, निन्द्रै लाग्दैन। अनि त्यही भएर केही कुराहरू आउँछ कि माइन्डमा, केही कुराहरू गर्छ कि माइन्डमा फुट्छ कि फर्र फर्र फुट्छ कि यसरी फ्लो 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 गरेर यसरी फ्लो गरेर फुट्छ कि भनेर चाहिँ अनि यसो दिमाग लगाएको। अहिले चाहिँ 7, 7:30 भइसकेछ होला सायद, 7 बजेर 21 मिनट गएको छ होइन। अब ब्लग पनि भ्याउनु पऱ्यो, सक्नु पऱ्यो। आजको ब्लग पनि खासै केही पनि छैन। मेबी उता लमजुङतिर कुरो भयो भने चाहिँ अब जानु पर्ला होइन, खबर गरिहाल्यो भने अब हेरौँ, अलिकति मिहिनेत गर्नु पर्ला, अलिकति टाइम दिएर अलिकति कोसिस गरेर आफूले आफूलाई कसरी मिहिनेत गर्नुपर्छ, कसरी के गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो गरेर चाहिँ गर्नुपर्ने छ गाइजहरू। अब ब्लग पनि भ्याउनु पऱ्यो। यो चाहिँ चार्ज अस्ति किनेकोबाट चार्ज गरेको, चार्ज फुल भएको भई चार्ज गर्नै मिलेकै छैन। अब यो एकदम यो लो भएपछि मात्र रहेछ। अब त्यो चाहिँ अब मैले नि यसलाई बिस्तारै बिस्तारै सिक्दै जान्छु, के कस्तो रहेछ भन्ने कुरा चाहिँ बुझ्दैछु नि त। अनि त्यही भएर हो आजको ब्लग पनि अब भ्याउनु पऱ्यो, सक्नु पऱ्यो। त्यही हो, आजकै घर चाहिँ एक्टिभिटी नै गर्दा पोखरा गएर यताउति गर्दा यताउति गर्दा समय बित्यो होइन। अब त्यही भोलि उता जाने भनेको उता क्यान्सल भयो। अब यता रामबजार छ, बिहान भयो भने चाहिँ यसो क्यारी अन मोटो ब्लग होइन। त्यही हो, मोटो ब्लगहरू गर्दाखेरि केही बोल्नु मन लाग्छ, केही गर्नु मन लाग्छ, देख्यो भने केही चिज देख्यो भने भन्नु मन लाग्छ, बोल्नु मन लाग्छ गाइजहरू। अब चाहिँ ब्लग चाहिँ यहाँ इन्ड गर्न गइसक्यो। अहिलेसम्म भिडियो लाइक गर्नुहोस्, प्लिज लाइक गर्नुहोस्, च्यानल नयाँ छ भने सब्सक्राइब गर्नु होला। And till then, love you. चाहिँ।